यो आलु कसरी हो भाइ?
के ल्याएको आज? कति रुपियाँ हो यो?
के?
यो सिबी।
त्यो त महँगै छ हौ, 40 रुपियाँ पाव।
हो?
लानु नि।
नलैजाम।
नलैजाम।
अँ।
अट्यो नि।
के लाजिमे कसरी?
40को पनि छ, 25को पनि छ, हेरी हेरी छ।
सबै हेरेरै हो। म हिँडेँ आज ल।
लाने?
आज केही लगिनँ।
हो र?
भरेर आइसकेको।
भरिसकेको?
अँ। यो सिबी कति रुपियाँ पाउ?
40 रुपियाँ पाउ।
ए।
30ले लानु।
हुन्छ अहिले।
17,000 भनेको होइन, मैले 7,000 15,000 सेटलमेन्ट दिएको होइन, 17,000 अलिक हुँदैन भनेर भन्दैछु। ऊ चाहिँ 15,000मा दिनु, म टेम्पो भाडा 300 लाग्छ।
कसरी हौ? यो चाहिँ?
30 रुपियाँ किलो। कति किलो लानु?
नलैजाम होला हौ।
अनि किन सोध्नु?
सोधेको नि हौ। के? बकुल्ला? नलैजाम होला बोजू।
बहिनी, मटर कोसा लैजाऊ न, 50 रुपियाँले दिएको छ, 40 लैजाऊ।
ए, 30 रुपियाँ ल्याइसक्यो।
30 रुपियाँले? बकुल्ला 20 रुपियाँ किलो, बकुल्ला 20 रुपियाँ।
100ले दिएको कोला।
100 रुपियाँ दर्जन?
100ले दिएको, 120ले बेचेको अब।
यो सिबी छ हजार?
30 रुपियाँ सबै लैजाऊ बकुल्ला।
सिमी नि 80ले लानु, 80को भाउले 30 रुपियाँ पाउ बेचेको।
20 रुपियाँ पाउ भेट्छ त 80को भाउले यो?
होइन, पाउको त 20 भेट्छ कि, म बिहान चाहिँ 30ले बेचेको भनेको।
र त 80 रुपियाँ केजीले।
80 रुपियाँ केजीले 20 रुपियाँ पाउ।
हाँ?
80 रुपियाँ केजीले लानु।
40, 20 रुपियाँ भेट्छ होइन पाउको?
लु, यहाँ छान्नु त।
यो आधी किलो लैजानु पर्यो आया।
आधी किलो? पोलिथिन नै
बहिनी, लु बकुल्ला लैजानु, यतिर उता मटर कोसा।
यसमा छान्नु त ल।
यो कसरी अदुवा?
अदुवा 80ले, 20 रुपियाँ पावा।
हजुर?
होइन, यो चाहिँ
कोला कसरी हो? केजीको?
कोला 100ले दिएको लानु।
मटर 80मा लानु, यो 40मा लानु।
120ले।
तपाईँलाई हाल्दै झोला।
70 लानु, निकै लानु हुँदैन। 70।
यो चाहिँ आफै झुन्ड्याउन सकिन्छ।
50ले त आफैले 60ले ठेकेर
त्योभन्दा कममा हुँदैन।
30मै लानु नि त सबै,
त्योभन्दा कममा हुँदैन।
1 केजी लानु पर्यो।
अब 100 भन्दा नि कम त त्यत्रो त्यत्रो कोसा। हजुर?
1 केजी लानु पर्यो 50।
के?
30मै लानु नि त।
50ले त मलाई नै ल्याइदिनु अर्को।
80ले आउँदैन।
100 भन्दा आउँदैन, 120ले बेचेको बिहान।
लानु क्या दाजु?
आजकल गोबाराले कोला पाउँदैन, दुई हप्तामा 120ले बेचेको क्या।
त्यसो भए मलाई यसैबाट यताबाट तिनवटा दिनु, सकियो।
तिनवटा मात्रै? तिनवटाको त कति पर्यो?
25, 25।
10 रुपियाँ गोटा।
25 रुपियाँ पर्यो। 80ले दियो भने एक दर्जन लानु। तपाईँको सामानमा
90ले चाहिँ लानु न, 90ले।
भयो, अब तिनवटा पुग्यो, 3 दिन।
तिनैवटा मात्र हो त दाजु? अलिक खानु नि त हौ।
लु। फेरि त्यति बेला फेरि फ्रेस खानु।
मटर कोसा लानु है दिदी, 50 रुपियाँ किलो। तम्बियो लानु, ती लगाएर बेच्नु न। 50 रुपियाँ किलो, 50 रुपियाँ किलो दिएको। 1 किलो हाल्नु लानु न। ठुलो झोला दिँदैछु।
आधी केजी पुग्दैन कि क्या हौ?
मटर राम्रो छ, गेडा यो जति राखे नि हुने खालको छ।
जम्मै लानु, 50मा जेसुकै होस्।
अह। आधी केजी उचाल्नु त।
अर्को बारीको होइन।
छ राम्रै रोजी हो त्यो, अनि के सक्ने बेला भए पनि उही त हो कोला। ए।
सक्नु त अब त्यति रह्यो।
त्यही पछि यहाँ बस्नु के हो भने बेच्नु सक्छु भन्छ। अचार त्यो अचार पनि बेच्छ नि त, चालफाल गर्ने हेर्ने त।
यिनीहरू सबै राम्रै छ हौ कलि।
चालफाल नगर्नलाई किनेपछि किन्यो किन्यो, बेचेपछि बेची नै गयो। मोटर कोसा आयो है, मोटर कोसा 40 रुपियाँ किलो, बकुला 30 रुपियाँ किलो। हुन्छ,
किलो 40 भेट्यो है आधा किलो।
यहाँ लगाइदिनु त दिदी।
दुईटा बढी रहेछ।
कसरी दिनुभएको यो अदुवा चाहिँ?
बेसीको 120मा लानु न, 100 रुपियाँ दर्जनै पऱ्यो त, डोडा बेसी छ नि त।
टमाटर लैजाऊ, मलाई एक किलो मेरो पनि लगिदिनु लगिदिनु। 60ले बेच्दैछु हजुरहरूलाई 55मै। यहाँ यस्तो मेरो आज नभएर किनेको 55ले आज त्यही भएर। कति किलो? कति किलो? 2 किलो
बोक्दाखेरि पाक्छ होला,
त के पाके आज यस्तो
पाकी जान्छ त्यो
धेरै
सजाएको
पहेँलो भइगएको छ।
पाकेको।
टमाटर त यो पयाँ पनि के हो,
तपाईँ पनि लानु नलाने हो कि
पयाँ पनि तराईको आउँदैन क्या यतिखेर
के कोला?
लानु सस्तै दिएको, फाल्टो दोकानमा झन् 120 भन्छ सब्जी पसलमा त।
अँ,
पहेँलो दिएको मैले झन्।
छैन छैन, हो 150 लाग्छ।
यो 5 रुपियाँ धेर भयो होइन?
यो खालको
लानु।
डह्रो छ नि त, गिलो गिलो छैन भने क्या मैले। अचार सचार खाने खालको लाने, यो लानु सस्तो मस्तो 40ले सबै लानु।
कुन तपाईँ लानु?
जन हुनेलाई नि झ्याप्प दुई सागलाई चाहिँ कामले हुन्छ नि त, काम दिन्छ। चटनी छ तरकारी जे भयो नि जन भएको दुई सागलाई आधा भोलिलाई त काम दिइहाल्छ।
कुरकुचे रहने खालको।
एउटा मात्रै लानु नि यो कोपी।
कोपी हेरौँ न, यहाँ पनि छ त।
कहाँ ल कसरी हो प्याज?
हजुर, प्याज 50ले लानुहोस् है, एकदम प्याज फ्रेस प्याज।
फ्रेस हो यो?
बिमार हुन्छ, त्यही भएर यस्तो धेर मोटायो भने अब काम छैन।
प्लास्टिक अलिक दिने यता भनेको त यत्रै मुस्किल परेछ हौ।
यतिको चाहिँ ठिकठाक भयो नि दिदी, पहिले त धेरै।
कम्ता मोटो हुनुहुन्छ तपाईँ?